उनको 50 करोडको कमाउने हैसियत के हो? उनको पिताश्रीले दिया भए त ठिकै हो, उनको पिताश्रीले उनलाई 50 करोडको सम्पत्ति दिया रहेछ भने त ठिकै हो, होइन? हामीले त्यसमा भन्ने कुरो केही छैन। तर उनको कमाइले उनले 3 जन्म डिआइजी हुँदाखेरि नि 50 करोडको आम्दानी हुँदैन।
50 करोड सम्पत्तिका मालिक रमेश खरेलले गएर कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा हाले।
उहाँ एक्ज्याक्टली।
ल, रमेश खरेलमाथि पनि हाल्नु पर्यो भन्ने हो।
त्यसैले मेरो आग्रह चाहिँ के छ भने रमेश खरेल माथि पनि हाल्नुहोस्, किनभने उहाँ पनि कर्मचारी हो। उहाँको अस्वाभाविक सम्पत्ति उहाँ आफैले भन्नुभएको छ, त्यो सम्पत्ति उहाँको कहाँबाट आयो? यहाँको पिउनको पनि काठमाडौँमा पाँचतले घर छ। Can you imagine? अनि एउटाले राम्रो काम यसो अलिकति के छ्यास गरिदिन्छ, त्यसलाई भगवान् बना। यहाँ प्रत्येक नागरिकको छानबिन होस्, छानबिन होस् न। दुधको दुध पानीको पानी त छुट्टिन्छ त। हाल सरकारका कर्मचारीहरू उनका तलबले, तपाईँ सचिवको तलब भन्नुहोस् न मलाई कति छ? 60,000 70,000 यही होइन बढीमा।
बढीमा
यहाँ रोपनीमा एक एक आना काठमाडौँको हाम्रो यो महाराजगञ्जमा एक आना जग्गा किन्नलाई तपाईँको 1 करोड पर्छ। जिन्दगीभरिको कमाइले एक आना जग्गा किन्न सक्दैन एउटा सचिवले जब रिटायर हुन्छ।
60,000 तलबले त सचिवको श्रीमतीलाई लिपस्टिक किन्न पुग्दैन सर।
पिउनले एक्ज्याक्टली तिनको ल्याभिस लाइफ हेर्नुहोस्, यी प्रत्येक मान्छेको त्यही विद्युत प्राधिकरणका तलदेखि माथिसम्म मैले अलिकति अघि नै अलिकति सङ्केत गरेँ होइन, भगवान जस्ता कुलमानजीले त सबैलाई चुप लगाइसक्नु भएको छ नि त।
सत्य कुरा त यो हो नि।
कुन उपाय रहेछ त्यो मान्छे चुप छ? यदि उनले अर्गनाइजेसनल चेन्ज गर्न चाहेको भएदेखि कुलमानजी टिक्थे त्यहाँ। त्यसैले यहाँ त राम्रो मान्छे त टिक्दै टिक्दैन, एक टिक्दैन, दुई टिक्दैन, तिन टिक्दैन। शिवजी, जब मान्छेले बाटो बिराउँछ, जब मान्छे गलत गर्न थाल्छ, दण्डित हुनुपर्ने मान्छे शासनमा बसिरहन सक्छ।
अर्थशास्त्री अर्थविद डाक्टर गोपीलाल न्यौपाने हामीसँग हुनुहुन्छ, प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। डाक्टर साहब स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यो नेपालको अर्थतन्त्रको विभिन्न आयामहरूको जरो नाप्ने मान्छेमा डाक्टर गोपीलाल न्यौपानेको नाम अगाडि आउँछ। नेपालको यो अर्थसँग पनि जोडिएको भ्रष्टाचारका कुरा पनि गर्छन्, अनि फेरि एक खालको जस अबजसका कुरा पनि गर्छन्। जसले हामीलाई लोड सेडिङ हटाएर गुण गर्नुभयो, हामी चाहिँ 18 घन्टासम्मको लोड सेडिङको अवस्थामा थियौँ। कुलमान घिसिङमाथि चाहिँ अलिअलि उहाँलाई चाहिँ निकाल्न खोज्या कि अथवा भ्रष्टाचारमा डाम्न खोज्या कि जस्तो जस्तो कुरा पनि गरिन्छ र उहाँलाई चाहिँ कसो कसो भ्रष्टाचारी करार गर्न खोजेको जस्तो पनि एक साइडबाट देखिन्छ। अब सरकार पनि लागेको हो कि फेरि एकाएक रमेश खरेल प्रकट भएर चाहिँ उजुरी दिन हिँडे। यसमा फेरि बिजुलीका यो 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 सारा चिजहरू पनि जोडिन्छ, कति नाफा घाटा के कसो होइन। बाहिर अब हामीले हेर्दा एक खालको आँखाले हेर्छौँ आम पिपुलले, तर तपाईँहरू जस्तो विषयविज्ञले अर्थविदले हेर्दा अलिक फरक एङ्गलले हेर्नुभएको हुन्छ। खास कुरा के हो, यो कुलमानमाथि षड्यन्त्रै सुरु भएको हो त नेपालमा?
अब यो कुलमानजीको विषयमा कुरा गर्दाखेरि उहाँ लगातार नेपाल विद्युत प्राधिकरणको कर्मचारी हो। उहाँको जागिरे जीवन तीबाट सुरु भएको जस्तो लागेको छ मलाई। उहाँ त्यहाँ पहिला जागिर खानुहुन्थ्यो, पछि उहाँ डाइरेक्टर हुनुभयो र दुई कार्यकाल उहाँको पुग्न आँट्यो होइन।
हो।
यो बिचमा केही राम्रा काम पनि भएका छन् होइन, जस्तै लोड सेडिङ हट्यो भनेर भन्छौँ हामी। यो बिजुली हाइड्रो इलेक्ट्रिसिटी चाहिँ कस्तो हुन्छ भने टर्बाइन घुमेपछि त्यो बिजुली स्टोर गर्न मिल्दैन, त्यो चाहिँ बेच्नै पर्छ। अहिले जस्तो भए साथीहरूले भारततिर पनि बेच्थे होलान्, तर त्यतिखेर भारतसँग सम्झौता थिएन, नेपालीलाई नै बेच्नु पर्थ्यो। र तपाईँको ठ्याक्कै नेपाल डार्क एज भनेर हामी 2, 2.5, 3 वर्षलाई जो भन्छौँ, ठ्याक्कै जुन बिजुली पाएनौँ हामीले र 3 वर्ष चान्चुन जुन अँध्यारोमा नेपालीहरूलाई राख्ने काम भयो, त्यसमा विद्युत प्राधिकरणको षड्यन्त्रमूलक तरिकाले नेपालीलाई अँध्यारोमा राख्ने काम भएको हो।
ए पहिला चाहिँ कुलमानभन्दा पहिला चाहिँ
पहिला पहिला कुलमानजी त्यतिखेर कर्मचारी हुनुहुन्थ्यो, त्यहाँको डाइरेक्टर केही हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो होइन।
हजुर हजुर
कुलमानजी षड्यन्त्रमूलक तरिकाले भ्रष्टाचार जन्य कसुर गर्ने नियतले बिजुली चाहिँ सबै डेडिकेटेड र फिडर लाइन भनेर सबै उद्योगहरूलाई दिइयो होइन। पपुलेसन बिजुलीको जब माग बढ्न थाल्यो, आम नागरिकले बिजुली पाएनन्, उद्योगहरूमा बिजुली गयो, त्यो डेडिकेटेड र फिडर लाइन भनेर होइन, ट्रङ्क लाइन भनेर सबै पैसा खाएर विद्युत प्राधिकरणका मान्छेहरूले पैसा खाएर उद्योगीहरूलाई बिजुली दिने काम भयो। र बिजुली त सीमित हुने भयो, बिजुली जति सबै डेडिकेटेड भनेको डेडिकेसन, कसको निम्ति डेडिकेसन? त्यो 25, 26, 30वटा इन्डस्ट्रीहरूको निम्ति डेडिकेसन, त्यो डेडिकेटेड लाइन चाहिँ उहाँहरूले त्यसरी पठाउनु भयो र नेपालीहरूलाई अन्धकारमा राख्नुभयो। तर त्यही 3 वर्षको बिचमा केही बिजुली उत्पादन भयो। हाम्रो त्यतिखेर भारतसँग सम्झौता भएको थिएन, त्यो उत्पादित बिजुलीले नर्मल इन्डस्ट्रीहरूले काम गर्न सक्ने र आम नागरिकमा पनि बिजुली जाने स्थिति भएपछि बिजुली आएको हो। र त्यो बिचमा जतिखेर नेपाल 3 वर्ष अँध्यारोमा बस्यो, नेपाल विद्युत प्राधिकरणका कर्मचारी साथीहरू अथवा त्यहाँ मिलेमतोमा मन्त्रालयदेखि तलसम्म सेटिङमा उहाँहरूले बिजुली डेडिकेटेड लाइन मार्फत उद्योगीहरूसँग पैसा खाएर बिजुली त्यता दिने र आम नागरिकलाई चाहिँ जेनेरेटर किन्न र जेनेरेटरको पनि लाइसेन्स त निश्चित व्यापारी दुईटा तिनवटा व्यापारीले पाउँछन्, चाइनाबाट त्यो हाते टचहरू त्यसमा पनि कमिसन खाइदिने दुईटा मान्छेलाई लाइसेन्स दिएर, र तपाईँको जेनेरेटरलाई पनि कुनै एउटा व्यापारी जसले जेनेरेटर आयात गर्ने लाइसेन्स पाउँछ त्यो मान्छेबाट पैसा खाएर उहाँहरूले आम नागरिकलाई जेनेरेटर र हाते लाइट बेच्न लगाएर पैसा खाने र उतापट्टि उद्योगीहरूबाट पैसा खाएर डेडिकेटेड लाइन तिमीलाई दिएको छु भनेर उतापट्टि खाने काम उहाँहरूले गर्नुभयो। त्यसैले त्यो अपराधपूर्ण तरिकामा त नेपाल टेलिकम, नेपाल इलेक्ट्रिसिटी अथोरिटी त्यो इन्भल्भ थियो नै
विद्युत प्राधिकरण त्यो अगाडिको कुलमानभन्दा अगाडिको अध्यायको कुरा गरिरहेको छु।
अगाडिको कुरो। अब
अहिले त्यो बकौता रकम जे छ 22 अर्बको कुरा गर्छन्, कति अर्ब हो यहाँ फेरि करोड होइन अरबका कुरा छन्। त्यो पैसा उठाउँछु भनेर लाग्दाखेरि उहाँलाई किन विरोध? कुलमान घिसिङलाई अवरोध किन? भ्रष्टाचारी फेरि कुलमान जो चाहिँ घाटामा वर्षौँसम्म घाटामा रहेर थिलथिलो परेको प्राधिकरणलाई अरबौँ नाफामा लय बापत कुलमानलाई दण्डित गर्नुपर्ने हो यो देशमा, अब सजाय दिनुपर्ने हो कुलमानलाई कि के हो? यहाँ पुग्यो विषय अहिले
हो त्यो कुरो त्यसरी पनि आउँदैन, अहिले कुरा त्यतातिर पनि गएन, उता कुरा
कुरा त्यही गयो। कुलमान घिसिङलाई भ्रष्टाचारी करार गर्न खोजियो देशमा।
होइन। भ्रष्टाचारी करार हुनु र तपाईँको पैसा उठाउनु दुईटा फरक कुरा हो। पैसा उठाउने कुरो चाहिँ तपाईँको अलग्गै कुरो हो, पैसा उठ्नुपर्छ, त्यसमा पैसा उठाउनु हुँदैन भनेर भन्नु गलत हो, त्यो जायज हुँदैन, पैसा उठ्नुपर्छ। तर भ्रष्टाचारी करार चाहिँ अलग्गै कुरो हो। म पैसा उठाउने पनि म तरिका भन्छु तपाईँलाई। जस्तै विद्युत उद्योगहरूले पैसा तिरेनन्, एउटा विवादास्पद समयको पैसा उनीहरूले तिर्न मानेनन्। किन तिर्न मानेनन् भने तिनले ती उद्योगीहरूले पहिल्यै पैसा खुवाइसकेका थिए, पैसा खाएर उहाँहरूले त्यो उद्योगमा डेडिकेटेड लाइन दिया हो होइन। र उद्योगीहरूको कुरो के हो भने हामीले अलरेडी पैसा दिइसकेपछि तिमीलाई पैसा फेरि किन दिने, तिमीले पैसा खाएरै दिया हो नि हामीलाई, अब तिमीलाई फेरि बिजुलीको बिल किन तिर्ने हामीले भन्ने उनीहरूको मनको कुरो मैले भनेको। उद्योगपतिहरूले अलरेडी पैसा तिर्न लगेको चिज हो त्यो त। नभए विद्युत प्राधिकरणका साथीहरूलाई के एकदम उद्योग चल्नुपर्छ, उद्योगहरू बन्द हुने भए भनेर एकदम सद्भावका साथ दिलमा करुणा आएर हो र?
होइन डाक्टर साहब, जतिखेर तपाईँ हामी चाहिँ अँध्यारोमा थियौँ नि डाक्टर साहब, 18 घन्टासम्म उनीहरू झललललल बिजुली आएर त्यसले उत्पादन गरिराखेका थिए, उनीहरू पैसा कमाइराखेका थिए र त्यो बेलाको बिजुलीको पैसा तिर भन्दाखेरि अहिले म पैसा तिर्दिनँ भनिराखेका छन्। यो सही विषय हो डाक्टर साहब, उठाउनु पर्दैन।
एकदमै म त्यसै
हामी अँध्यारोमा थियौँ, मैनबत्ती बालिराखेका थियौँ, मैनबत्ती पनि पाइँदैन थियो, उस्तै परे। त्यो बेलाको पैसाको कुरा हो नि डाक्टर साहब यो।
अब हामी यसलाई यसरी जाउँ न, यसलाई के गरेर जाउँ भने त्यो पैसा उठ्नुपर्छ, उठाउने कुरोमा दुई मत भएन होइन। तर उठाउँदाखेरि पनि तपाईँ उद्योगको लाइन काटेर घरका बिजुलीहरूको लाइन काटिदिएर यो तरिका ठिक होइन भन्ने कुरो मेरो।
अनि के गर्ने डाक्टर साहब?
यो तरिका म सुनाउँछु नि,
पटक पटक समय दियो, पैसा तिर्न आउँदैन। 1-2 हजार होइन, लाख होइन, करोड होइन, यहाँ अरबको कुरा छ डाक्टर साहब।
म सुनाउँछु नि। एक्ज्याक्टली त्यो त
उनीहरू चाहिँ शक्तिलाई प्रभावित गरिराखेका छन्, राज्य चलाउने मान्छेहरूलाई चाहिँ उद्योग व्यापारीहरूले प्रभावित गरिराखेका छन् भनेपछि के हुन्छ? त्यसको उपाय के हुन्छ?
एउटा म बोलौँ, कम्प्लिट गरौँ यसलाई, म कम्प्लिट गरौँ है त।
काटिदिने?
पहिलो कुरो त उद्योग अथवा प्राइभेट घरमा घरको जो लाइन काट्ने दुई दुई महिनामा होइन पैसा तिरेन भने कुलमान्छेहरू लाइन काट्न आउनुहुन्छ होइन। एक महिना तिरेन भने 25% फाइन लाग्छ, अर्को महिना तिरेन भने लाइन काट्नुहुन्छ, लाइन काटेपछि जोड्नलाई फेरि पैसा लिनुहुन्छ है। पहिलो कुरो त यो लाइन काटेर तह लगाउने जुन आतङ्क हो यो गर्नु पर्दैन। यो किन गर्नु पर्दैन भन्दाखेरि साथीहरूलाई त्यसो पैसा लिने आधार के त भन्नुहुन्छ होइन। जस्तै उद्योगपतिले के बिजुली लिएपछि उसले अरू केही कामै गर्दैन भन्दा उसलाई एक्सपोर्टको उसलाई समस्या होला, प्रोडक्सनको समस्या होला, भ्याटमा जानुपर्छ, विभिन्न सरकारका निकायहरूमा ऊ नगइकन हुँदैन। बिजुलीको पैसा नतिरिकन अरू काम रोकिदिने हो भने त काट्नु परेन नि त। प्राइभेट बिजुली पनि तपाईँ हाम्रो घरको बिजुली पनि कुलमान्छेहरू काट्नुहुन्छ गएर। तपाईँलाई हामीलाई हरेक कुरो गर्दाखेरि नगरपालिकामा सिफारिस लिन जानुपर्छ, सरकारका अनेक निकायमा हामी पुग्नुपर्छ होइन।
नपुगिकन त नठोकिकन त सीमै छैन होइन, धरै छैन, जानै पर्यो। त्यतिखेर बिजुलीको पैसा क्लियर बिल लिएर आउनुहोस् भनेर भनिदिए भइगयो नि, काट्नु पर्यो त लाइन। त्यसैले तपाईँले सरकारले दिने मोनोपोली बिजनेस चलाउँछ नेपाल प्राधिकरणले। मलाई नेपाल प्राधिकरणको मोनोपोली बिजनेसमा तपाईँ जबरजस्ती गरेर त एउटा कुरा भयो। मेरो भनाइ चाहिँ के हो भने राज्यले जबरजस्ती गर्नै पर्दैन, किनकि सेना, पुलिस, अदालत होइन, कानुन नियम त सबै आफ्नो फेभरमा नेपाल विद्युत प्राधिकरणले बनाउन सकिहाल्छ नि। जनतालाई आतङ्कित पार्ने काम, उद्योगीहरूलाई आतङ्कित पार्ने काम गर्नु हुँदैन भन्ने कुरो मेरो एउटा कुरो भयो, पहिलो कुरो। दोस्रो कुरो, उहाँले 24 अर्ब कि कति नाफा देखाउनु भएको छ। त्यो नाफा कसले? कुलमानजीको प्राइभेट पनि होइन र सरकारका मन्त्रीहरूको होइन, अथवा कुनै प्रधानमन्त्रीको निजी पनि होइन त्यो, र विद्युत प्राधिकरणका कुनै कर्मचारीको निजी सम्पत्ति पनि होइन त्यो, त्यो नेपाली जनताको सम्पत्ति हो। हामीले के भन्यौँ भने तपाईँले 24 अर्ब नाफा गर्नुभएछ त, त्यो पैसा कहाँबाट नाफा भयो, त्यो विद्युत प्राधिकरण के गरेर चलेको छ भन्दाखेरि जनताको ट्याक्सबाट, जनताले तिरेको बिलको पैसाबाट चलेको संस्था हो त्यो हो। त्यसो भए यसो गरौँ न त, एउटा काम गरौँ न त, 24 अर्ब 50 लाख चान्चुन उनका ग्राहक छन्, 24 अर्ब चाहिँ डिभाइड गरौँ न त, ल कति कति पर्छ, 8-10 हजार त पर्दो रहेछ त, 10,000 चान्चुन पर्दो रहेछ, त्यसमा डिभाइड गर्नुहोस् न त, हाम्रो खातामा पनि वालेटमा जाओस् न त। हामीले कम प्रयोग गरे होला कम आउला, बढी प्रयोग गर्नेले बढी इक्विटीको आधारमा हामीले त्यो 3 वर्ष 4 वर्ष यो 10 वर्ष 20 वर्षदेखि जो बिजुलीको पैसा तिरिरहेका छौँ त्यो पैसाको आधारमा त्यो 24 अर्ब डिभाइड गरौँ न त, त्यसो इक्विटीको आधारमा। ल
किन गर्ने? त्यो त नाफा कमाउनु सर, वर्षौँदेखि घाटामा गएर थिलथिलो भएको थियो विद्युत प्राधिकरण।
एक नम्बर, एकछिन हो
विद्युत प्राधिकरण भन्ने बित्तिकै कस्तो चित्र आउँथ्यो त? कहिल्यै नाफामा नजाने, सधैँ घाटामा पर्ने, भ्रष्टहरूको अखडा, यस्तो थोत्रो थियो नि त। अहिले पनि कैयौँ संस्थानहरूको हालत त्यही छ। एउटा चिजले त आशाको दियो बाल्यो, एउटा चिज त अगाडि बढ्यो। अनि यस यो बापत लखेटिनु पर्ने हो कुलमान घिसिङ कि पुरस्कृत हुनुपर्ने हो अहिले?
होइन,
प्रश्न चाहिँ यहाँनिर हो कि उहाँले त नाफामा लगिदिनु भयो विद्युत प्राधिकरणलाई।
तपाईँलाई म
सुन्दै मजा के अरब सर नाफा, 24 अरब नाफामा
त्यही त, तपाईँले व्यापार गर्नुभयो होइन, त्यो नाफा तपाईँलाई जान्छ, तर
राज्यलाई गयो, यो राज्यले कमायो, नेपाल देशले कमायो नि 24 अर्ब।
त्यही त मैले बुझेँ, त्यो देश भने अमूर्त चिज होइन, जनतै होला नि त, तपाईँ हामी होलाौँ नि त। जस्तै नेपाल आयल निगमले नाफा कमाउँछ, मेरो भनाइ के हो भने नाफा कमाउँदाखेरि तिमी घाटा पर्दाखेरि पिपुलसँग लिएपछि नाफा पिपुललाई सेयर गर्नुपर्छ पर्दैन? तपाईँ त्यो कुरा गर्नुहोस् न मसँग।
तपाईँको कुरा चाहिँ अहिले नेपाल विद्युत प्राधिकरणले कमाएको भनिएको नाफा जति अरब छ त्यो दामाशाहीले बाँड्न पर्यो जनतालाई।
त्यो जनताले कति उसको इक्विटी सेयरमा कति हो त्यो तिर्नु, त्यो दिनुपर्छ। नेपाल टेलिकमले नाफा कमाउँछ 12-15 अर्ब प्रत्येक वर्ष सरकारलाई दिइकन, सरकारले खाइकन नाफा कमाउँछ। उसले अर्को टेलिकम त खोल्या छैन नि, खोल्या छ? यो विद्युत प्राधिकरणले अर्को विद्युत प्राधिकरण खोल्या छ कि त अर्को विद्युत प्राधिकरण खोलेर इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो होइन? खालि नाफा कमाउने, जनतामाथि कर, जनतामाथि चार्ज लगाउने, अनिखेरि नाफा खाएर आफू मात्र मोटाउनु त भएन नि त प्रभु। त्यसैले मैले त तपाईँहरूकै पक्षमा कुरा गरे हो। तपाईँलाई लुगा दिन्छु भन्दाखेरि म किन लुगा लाउने नाङ्गै ठिक छु भन्नु त एउटा कुरा भयो होइन। मेरो कुरो त के हो भने, मेरो आवाज त के हो भने जनताको सम्पत्ति
होइन, उसले यही विद्युतमा लगानी गर्छ नि, मान्छेलाई पैसा किन गर्ने?
खोइ त,
उसले चाहिँ विद्युत उत्पादनमा लगानी गर्ला, भोलि एउटा बिन्दुमा निःशुल्क बिजुली बाँड्ने गरी अगाडि बढ्ला, त्यो गर्ने हो नि।
अनि पिपुललाई
पैसा बाँडेर त समस्याको समाधान हुन्छ र सर?
मेरो होइन, पैसा बाँड्ने नै हो, संसारभरि पैसै बाँड्ने हो।
पैसा बाँड्ने
जस्तै तपाईँले कुन देशको नाम लिनुहुन्छ, अमेरिका लिनुहुन्छ, युरोप लिनुहुन्छ, अस्ट्रेलिया लिनुहुन्छ, जापान लिनुहुन्छ, तपाईँले सार्वजनिक सम्पत्तिमा कतै लगानी गर्नुभएको छ, त्यसले प्रफिट पायो भने त्यो जसरी तपाईँले क्यापिटल मार्केटमा लगानी गरेर रिटर्न पाउनुहुन्छ त्यो त्यस्तै लगानी हो, त्यो रिटर्न तपाईँले पाउने हो, पैसा बाँड्ने होइन, तपाईँको इन्भेस्टमेन्ट हो त्यो, त्यो इन्भेस्टमेन्टमा तपाईँले रिटर्न पाउने हो। मैले भनेको त्यो हो, त्यो देओस् न सरकारी कम्पनीहरू, यहाँ कुलमानजी अथवा अर्कोजीको कुरै होइन।
होइन, त्यो त बुझ्यो। त्यसो भए रमेश खरेल चाहिँ कुलमान घिसिङलाई भ्रष्टाचारी भनेर किन हिँडेका छन् अहिले?
यो भ्रष्टाचारीको कुरो चाहिँ अलग्गै हो। भ्रष्टाचारी चाहिँ तपाईँले अस्वाभाविक रूपमा तपाईँको सम्पत्तिको जगेर्ना, सम्पत्ति आर्जन गर्नुभएको छ भने त्यो भ्रष्टाचारको केस हुनसक्छ, त्यो कसैलाई लाग्न सक्छ होइन। म सुन्दैछु कुलमानजीका पनि सयौँ टुक्रा जमिन काठमाडौँमा छन्, उहाँका परिवारका सदस्यहरूको सेयर धेरै हाइड्रो इलेक्ट्रिसिटीमा सेयर राख्नु भएको छ होइन, पिपिए गर्दाखेरि पनि उहाँले पैसा खानु भएको छ भन्ने कुरो आइसकेपछि त्यो विषयमा छानबिन त राज्यले गर्न पाउँछ नि। त्यसमा त जसले पनि यो फ्री भनेको फ्री सोसाइटी होइन हाम्रो, त्यो त निवेदन हाल्न पाउँछ त। तपाईँ कर्मचारी मान्छे होइन, कर्म
भने अलिकति रमेश खरेल चाहिँ नियोजित रूपमा कुलमानको पछाडि लागेको जस्तो देखियो नि त, नियोजित रूपमा एकदमै त्यो ढङ्गले लागेको जस्तो देखिन्छ होइन।
होइन, त्यो कुनै नियोजित होइन। हामीले हेर्नुपर्ने कुरो के हो भने
कुनै प्रमाण छैन, एकोहोरो कराएको छ टिभीको चाहिँ काँचको सिसै फुट्ने गरी यहाँ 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 कौँ कौँ गरेको छ, के छ त उनीसँग आधार त देखिँदैन नि।
होइन, हामीले हेर्ने आधार होइन।
कुलमानको पक्षमा त जनता छन् नि सर, 3 करोड नेपाली जनता, त्यसमा एक घटाउनु पर्यो रमेश खरेल।
त्यो त्यसो यसो हो, जनता एउटा कुरा भयो, तर कुरो चाहिँ के हो भने जस्तै उहाँका सयौँ टुक्रा जमिन भनेर आइराखेको छ कुरा होइन, त्यो जमिनको स्रोत के हो उहाँले बताउनु पर्यो नि त। उहाँको पैतृक सम्पत्तिबाट आएको भए एउटा कुरा भयो, र उहाँको कमाइले कति धान्छ, उहाँ त जहिले पनि जागिरै खानुभयो उहाँले। इन्जिनियर नेपाल विद्युत प्राधिकरणमा एउटा इन्जिनियरको तलब कति हो नेपाल विद्युत प्राधिकरणमा? 1 लाख, 2 लाख, 5 लाख, 10 लाख कति हो? र त्यो इन्कमले उहाँले यतिका ठाउँ ठाउँमा जग्गा किन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
भने अस्वाभाविक सम्पत्ति चाहिँ देखियो कुलमानको पनि भन्ने कुरा
त्यो ल्याभिस लाइफ उहाँको एक्ज्याक्टली होइन, अस्वाभाविक सम्पत्ति जोड्नु भएको छ भन्ने कुरो विभिन्न तथ्यले बोलिसकेपछि त्यो जो कोही पनि जानुपर्छ, उसलाई डिस्करेज गर्ने होइन हामीले। बरु जसले सम्पत्ति चाहिँ तैँले कमाएको छ उसलाई पो भन्नु पर्थ्यो तिम्रो आधार के हो भाइ? ल ठिक छ, तिमीले बिजुली दियौ, तिमी देवता नै भयौ एकछिनलाई मानौ, तर के देवताले चाहिँ जे पनि गर्न पाउँछ त, भगवान्ले चाहिँ जे पनि गर्दा हुन्छ? त्यो पनि त नहोला नि। त्यसैले हामीले जस्टिस गर्ने भनेको त्यो हो। त्यसैले कुलमानजीको विषयमा पैसा उठाउने कुरोसँग जोडेर भ्रष्टाचारी करार गर्यो, उसलाई दपेट्यो, कर्म अनुसारको फल त मान्छेले भोग्नु पर्यो नि।
होइन एकैचोटि आयो नि। एकातिर कुलमान घिसिङ 22 अर्ब 24 अर्ब कति अर्ब उठाउने कुरामा दत्तचित्त भएर लागेका छन्, यति नै खेर उनलाई चाहिँ भ्रष्टाचारीको आरोप लगाएर अख्तियार धाउने, के गर्ने, खुइल्याउने, नङ्ग्याउने यो खेल सुरु हुनु के यो संयोग मात्र हो त?
होइन, एउटा कुरा के हो भने हामीले
यहाँभित्र के छ, के हुँदैछ, कसले गर्दैछ यी सारा चिजहरू भन्ने त छ नि त।
होइन हाम्रो दिमागमा धेरै कुरो चलाए मात्रै हो, हाम्रो दिमागमा धेरै कुरो चल्या हो।
यो विशुद्ध अलग अलग विषय हुन्, पैसा उठाउने कुरा र कुलमानले भ्रष्टाचार गरेको कुरा अलग अलग विषय हुन्।
यो विशुद्ध अलग विषय हो र हुनुपर्ने एकदमै अलग कुरा हो। कुलमानजी पनि अन्डर स्क्रिनिङमा उहाँ पनि आउनुपर्छ, किनभने उहाँ लगातार हेर्नुहोस् मान्छे पटक पटक बसिसकेपछि म तपाईँलाई एउटा शङ्काको लाभ, शङ्काको चाहिँ एउटा कुरो म भनौँ, जस्तै टिचिङ अस्पतालमा एकजना कोइराला डाक्टर साहब, भगवान कोइराला डाक्टर साहब जानुभयो डाइरेक्टर भएर, उहाँले आफ्नो नियम लागू गर्न खोज्नुभयो, त्यहाँ इम्प्रुभमेन्ट गर्न खोज्नुभयो, त्यो अर्गनाइजेसनलाई चेन्ज ल्याउन खोज्नुभयो। टिचिङ अस्पतालमा म चेन्ज गर्छु भनेर उहाँको चेन्जको तरिकाले उहाँ अगाडि बढ्नुभयो, तर त्यहाँको ब्युरोक्रेसीले, त्यहाँको कर्मचारी तन्त्रले रेसिस्ट गर्यो र उहाँलाई 3 महिनामा राजीनामा गर्न बाध्य गरायो। कुलमानजी पनि असाध्यै राम्रो मान्छे हो, उहाँ दुई मात्रै छैन, उहाँ जस्तो ठुलो र भगवान जस्तो मान्छे अर्को छैन। तर भगवान कुलमानजीले पनि त्यहाँ रेसिस्ट हुनुपर्थ्यो भने मैले, उहाँ त्यहाँ काङ्ग्रेसको सङ्गठन छ, एमालेको सङ्गठन छ त्यो प्राधिकरणभित्र होइन, कस्तो ठुलो मतलब क्षमता छ हाम्रो कुलमानजीमा, सबैलाई चुपचाप राख्न सक्नुहुन्छ उहाँ। हाउ केले चुपचाप हुँदो रहेछन् मान्छे? त्यसैले हुन त उहाँसँग दैवी शक्ति नै छ, उहाँ भगवान नै हो होइन, तर त्यो भगवान्ले के चाहिँ बुटी खुवायो?
त्यो भगवानै हो भने पनि अरूले भगवान भने चाहिँ श्रद्धाले भनिराखेका छन्। डाक्टर साहबले चाहिँ अलिकति मिनिमाइज गर्ने गरी अलि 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 हेयको दृष्टिकोणले भगवान भन्नुभयो जस्तो लाग्यो नि, अलि हेपेरे क्या भन्न त भन्नुभयो, तर त्यही भन्दा पनि फरक तरिकाले भन्नुभयो नि त।
भन्न त भनी त मैले, भन्न त भनी त होइन, तपाईँको आन्सरलाई तपाईँलाई मैले, तपाईँ एकदम कुलमानजीको पक्षमा बोल्या हुनाले यहाँ पक्ष र विपक्ष भन्ने कुरै भएन।
कसरी पक्षमा? मैले त अनि पक्षमा होइन, मैले त प्रश्न माग गरेँ, पक्ष विपक्षको कुरा होइन। यसरी चाहिँ नि एउटा मान्छे जसले घाटामा रहेको प्राधिकरणलाई नाफामा लग्यो, अन्धकार 18 घन्टाको अन्धकारबाट उज्यालो दियो, जसले एउटा संस्थालाई सफलतापूर्वक नेतृत्व गरिराखेको छ, उस्तै परे देश हाँक्न सक्छु भन्ने कन्फिडेन्स दिइराखेको छ।
तपाईँलाई म एउटा कुरा भनौँ,
अनि यो चाहिँ के सतीले सरापेको देश हो त? राम्रो काम गरे बापत दण्डित हुनुपर्ने हो यो देशमा भन्ने प्रश्न जनताको तर्फबाट सोधेँ मैले, मेरो कुरा होइन यो हो।
हो तपाईँलाई म अब भन्छु नि, दण्डित चाहिँ गलत गर्ने जहिले पनि दण्डित होस्। सतीले सराप्या देशै भयो, गलत गर्नेले गलत गरे भन्नै नपाइने भयो, यहाँ भन्न पाउनु पनि पर्छ। र उसले एकचोटि मान्छेले एउटा कुरो सही गर्यो भने, राम्रो गर्यो भने उसले हजारौँ मिस्टेक गर्न पाउँदैन। सही गर्दाखेरि ऊ पुरस्कृत हुने र गलत गर्दाखेरि दण्डित हुने परम्परा जबसम्म यो देशमा विकास हुँदैन तबसम्म देश अगाडि बढ्छ। हाम्रो देश किन अगाडि बढेन? कारण त यो हो नि त। त्यसैले तपाईँले जसरी अहिले यो चेन्ज ल करेक्सन गर्न खोजिरहनु भएको छ यो कुलमानजीको विषयमा हामीले उहाँले बिजुली दिनुभएको छ, त्यो पनि सही हो, बिजुली दिनुभयो होइन, उज्यालो पनि पार्नुभयो। तर मैले अघि नै एउटा कुरा रिमाइन्ड गराउँछु म फेरि, बिजुलीको टर्बाइन घुमिसकेपछि यो स्टोर गर्न सकिँदैन। बिजुली मात्र यस्तो एउटा चिज हो, त्यो स्टोर हुँदैन, त्यो नासिन्छ, त्यो सकिन्छ,
कि प्रयोग गर्नु पऱ्यो कि त्यत्तिकै नासेर जाने भयो?
त्यो नासिएर जान्छ।
त्यो चाहिँ यसरी भण्डारण गरेर राखौँ, यो चिसोमा फलाएर गर्मीमा खाउँला भनेर स्टोर गर्न मिल्ने चिज होइन बिजुली।
एक्ज्याक्टली स्टोर गर्न सकिँदैन एकदम। अर्को कुरो म भन्छु, जस्तै कुनै एउटा शिक्षकलाई हायर गरिन्छ पढाऊ भनेर, उसले पढाए बापत के हामीले छुट्टै जय जयकार गर्नुपर्ने हो?
ए
एउटा डाक्टरले उपचार गर्नको लागि अस्पतालमा उपचार गर्न बस्छ, के उसले उपचार गर्यो भनेर उसको जय जयकार गाउनु पर्ने हो हामीले? त्यसैले जो मान्छे जेको निम्ति कर्मचारी, त्यसलाई त तलब दिएकै छ नि, त्यसलाई गाडी दिया छ, त्यसलाई तलब दिया छ, एसीवाला अफिस दिया छ, ठुल्ठुला बिल्डिङ दिया छ, उनी हिँड्ने अफिस चिल्लो पार दिया छ, ठ्याक ठ्याक महिनाको 1 गते तलब दिया छ, बोनस दिया छ। अनि गर्ने के हो जनताले, गर्ने के हो? त्यो गरे बापत मैले गरेँ, अब मलाई जय जयकार भन्नु पनि पर्ने हो हामीले?
र उहाँले भन्नुभएको छ लोड सेडिङ हुँदाखेरि रमाउने तत्त्वहरू जो थिए तिनीहरू अहिले मेरो विरुद्धमा लागे भनेर उहाँले भर्बल्ली बोल्नुभयो 2 दिन अगाडि। लोड सेडिङ, यो देशमा लोड सेडिङ गराउन चाहने तत्त्वहरू मेरा विरुद्धमा परिचालित छन्, लागे मेरा विरुद्धमा भन्नुभएको छ कुलमान घिसिङले।
र होइन होइन, उहाँले अब उहाँको विषयमा धेरै चर्चा गर्नु पर्दैन। उहाँ एउटा कर्मचारी हो, विद्युत प्राधिकरणको सिइओ हो, उहाँ सिइओ नै राजनीति गर्न मन लाग्यो सिइओ छोडेर आउनु पर्यो।
त्यसो उहाँले अहिले अलिकति चाहिँ हल्का राजनीति गर्न थाल्नुभयो कुलमान सरले हो।
एक्ज्याक्टली उहाँले सिइओ छोडेर राजनीति गरे भइगयो नि उहाँ।
त्यसो भए कुलमानले राजनीति गरिरहेको भन्ने अलिकति भाइब्स हजुरले त्यो बुझ्नुभयो हो?
होइन, तपाईँ मैले यसो हेर्दाखेरि अहिले
छाँटकाँट हुन्छ नि, छाँटकाँट।
सरकार र कुलमानको जुन अहिले जुन कम्पिटिसन टग अफ वार चलिराखेको छ, अब कुलमानजी माओवादीको कार्यकर्ता, अब उहाँ अब एमालेको प्रमुख मान्छे सरकारमा हुनुहुन्छ, नेपाली काङ्ग्रेस छ त्यहाँ होइन, प्रचण्डजी भर्सेस कुल के अरे केपी र होइन शेरबहादुरजी, यसरी अहिले राजनीति अगाडि बढाएको छ। त्यसबाट त्यसको अलिकति छाया त्यहाँ देखिन्छ। त्यसैले मेरो त भनाइ के हो भने त्यो संस्था बिग्रिन्छ, त्यो संस्था बर्बाद हुन्छ यदि त्यहाँ राजनीति गर्यो भने।
ए भनेको
राजनीति गरेरै आउनुभयो साथीहरू, त्यसैले गलत गर्नुभयो।
कुलमान घिसिङले राजनीति गर्न खोजेको हो भने विद्युत प्राधिकरणबाट राजीनामा दिएर मैदानमा आउनु भन्न खोजे हो तपाईँले।
एक्ज्याक्टली उहाँले
अहिले उहाँले राजनीति गर्नुभयो त्यहाँ बसेर, त्यो बुझ्यो।
केही न केही राजनीति भयो। र अर्को कुरो म यहाँहरूलाई निवेदन गरौँ, आम नागरिकलाई, हाम्रा श्रोताहरूलाई, रमेश खरेलले निवेदन हाल्नुभयो, यसको मतलब रमेश खरेललाई गाली गर्नुपर्ने आवश्यकता छैन। रमेश खरेल पनि पदमा बसेका मान्छे हो, पुलिसको माथिल्लो पदमा बसेर उहाँले कतिको कसरी उहाँको अस्वाभाविक सम्पत्ति उहाँको पनि छ, उहाँको पनि हाले भयो नि त।
उहाँ आफै भन्नुहुन्छ,
थाहा पाउने साथीले उहाँको पनि हाल्नुहोस् भन्छु म, रमेश खरेलजीको पनि हाल्नुहोस्।
उहाँले भन्नुभएको छ 50 करोडको सम्पत्ति छ भन्नुभएको छ रमेश खरेलले आफ्नो
एक्ज्याक्टली त्यो कहाँबाट आयो उहाँको, उहाँ एक्ज्याक्टली।
50 करोड सम्पत्तिका मालिक रमेश खरेलले गएर कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा हाले। ल रमेश खरेलमाथि पनि हाल्नु पर्यो भन्ने हो
त्यसैले मेरो आग्रह चाहिँ के छ भने रमेश खरेल माथि पनि हाल्नुहोस्, किनभने उहाँ पनि कर्मचारी हो, उहाँको अस्वाभाविक सम्पत्ति उहाँ आफैले भन्नुभएको छ, त्यो सम्पत्ति उहाँको कहाँबाट आयो? त्यसैले हामीले यसलाई उसलाई हाल्यो यसलाई हाल्यो भने यहाँ प्रत्येक नागरिक जो यो सरकारी जागिर खाएको छ, हेर्नुहोस् यहाँको पिउनको पनि काठमाडौँमा पाँच तले घर छ, can you imagine? अनि एउटाले राम्रो काम यसो अलिकति के छ्यास गरिदिन्छ, त्यसलाई भगवान् बना। यहाँ प्रत्येक नागरिकको छानबिन होस्, छानबिन होस् न, दुधको दुध पानीको पानी त छुट्टिन्छ त। त्यसैले यहाँ रमेश खरेल अथवा को भर्सेस भन्ने कुरै होइन, यी सबै बदमास हुन् नेपाल सरकारका कर्मचारीहरू। उनका तलबले, तपाईँ सचिवको तलब भन्नुहोस् न मलाई कति छ? 60,000 70,000 यही होइन बढीमा?
बढीमा।
यहाँ रोपनीमा एक एक आना काठमाडौँको हाम्रो यो महाराजगञ्जमा एक आना जग्गा किन्नलाई तपाईँको 1 करोड पर्छ। जिन्दगीभरिको कमाइले एक आना जग्गा किन्न सक्दैन एउटा सचिवले जब रिटायर हुन्छ। तर यहाँ पिउनले
60,000 तलबले त सचिवको श्रीमतीलाई लिपस्टिक किन्न पुग्दैन सर, सत्य कुरा त यो हो नि।
एक्ज्याक्टली तिनको ल्याभिस लाइफ हेर्नुहोस्, यी प्रत्येक मान्छेको त्यही विद्युत प्राधिकरणका तलदेखि माथिसम्म मैले अलिकति अघि नै अलिकति सङ्केत गरेँ होइन, भगवान जस्ता कुलमानजीले त सबैलाई चुप लगाइसक्नु भएको छ नि त। कुन उपाय रहेछ त्यो मान्छे चुप छ, नत्र भने काङ्ग्रेस एमाले माओवादी अनि अर्को त्यहाँ मधेसवादी ती के चुप लाएर बस्ने मान्छे हुन् त्यहाँका कर्मचारीहरू, उनलाई कालो मुसो दल्दैन थिए। यदि उनले अर्गनाइजेसनल चेन्ज गर्न चाहेको भएदेखि कुलमानजी टिक्थे त्यहाँ। त्यसैले यहाँ त राम्रो मान्छे त टिक्दै टिक्दैन, एक टिक्दैन, दुई टिक्दैन, तिन टिक्दैन। शिवजी, जब मान्छेले बाटो बिराउँछ, जब मान्छे गलत गर्न थाल्छ, दण्डित हुनुपर्ने मान्छे शासनमा बसिरहन सक्छ। अहिले भएको त्यही होइन।
र हजुरले भनेको एउटा कुरा चाहिँ पोइन्ट टु बी नोटेड भने जस्तो थोरै उहाँले त्यहाँ बसेर राजनीतिको गन्ध चाहिँ देखाउनु भयो कुलमान सरले, होइन त?
एकदम
अर्को चुनावको तयारी होला के होला, स्टेटमेन्टहरू हेर्दाखेरि पनि अथवा सरकार परिवर्तनसँगै ठ्याक्कै यो कुराहरू अहिले किन आए यावत चिजहरूले हेर्दाखेरि ठिक कोर्समा अगाडि बढेको छैन।
हजुर,
फाइनल्ली हजुरले भनेको नाफा 24 अरब कमाएको हो भने तिम्रा ग्राहक नेपाली जनतालाई दामासाई कति कति आउने हो बाँडा, सिधा कुरा त्यही होइन त डाक्टर साहब?
एक्ज्याक्टली एक्ज्याक्टली।
अहिले
म तपाईँलाई एकदम अर्को पनि म भनौँ, एउटा कुरा भनौँ है।
भनौँ
कुलमानजीले भारतलाई कतिमा बेच्नुहुन्छ? 8 रुपियाँ 40 पैसा चान्चुनमा बेच्नुहुन्छ बिजुली, अहिले बेचिराखेका बिजुली होइन। त्यसको इन्कम ट्याक्स कटाउँदाखेरि 7 रुपियाँ पनि नेपालीलाई आम्दानी हुँदैन नेपाललाई। बङ्गलादेशलाई पनि त्यही 6 रुपियाँ 6.5 रुपियाँ 7 रुपियाँमा बेच्न खोज्दै हुनुहुन्छ हो। नेपालीलाई 12 रुपियाँ लगाएको किन? जनताका मान्छे, भगवान जस्ता मान्छेले नेपालीलाई चाहिँ 2 गुणा, भारतलाई चाहिँ आधीमा बेच्ने हो र? सरकार मान्छे आऊ आऊ भनेर बाहिर पठाउँछ, आइए बिए यहाँ पढाउँछ, आइए र बिएसम्म यहाँ पढाउने निःशुल्क खर्च गर्ने, अनि कमाउने बेला चाहिँ खाडीमा जाऊ भन्छ। 100 जना प्रत्येक दर्ता गरिदिने, यो म्यान पावर कम्पनी दर्ता गरिदिने, अनि 100 जनामा भन्दा मान्छे तल नपठाऊ नत्र भने तिम्रो क्यान्सल गर्छु भनेर 100 जनाभन्दा माथि पठाऊ भनेर माथि पठाउन इन्करेज गर्छ नेपाल सरकार। बिएसम्म यहाँ पढाउँछ निःशुल्क, नेपाली जनताको ट्याक्स त्यहाँ खर्च गर्छ, त्यो माथि लगानी गर्छ। एउटा सरकारी विद्यालय र सरकारी कलेजमा एउटा मान्छेलाई पढाउन 3 लाख रुपियाँ खर्च हुन्छ वर्षको। त्यो 3 लाख रुपियाँ 24 वर्षसम्म उसले एउटा नागरिकमाथि खर्च गर्छ र बाहिर पठाउँछ र कुवेत बनाउँछ, कतार बनाउँछ सरकार। अनि बिजुली कम्पनी के गर्छ? नेपालबाट उत्पादित भएको बिजुली भगवान जस्ता कुलमानजीले भारतलाई 7 रुपियाँमा बेच्छन्, बङ्गलादेशलाई 7 रुपियाँमा बेच्छन्, अनि नेपाली जनतालाई चाहिँ 12 रुपियाँ लिन्छन्। 12 रुपियाँ तिरेन भने एक महिनाभित्र तिरेन 25% ट्याक्स लाउँछन्, अर्को महिना बिजुली काटिदिन्छन्। ए हजुर मेरो बिजुली लौ न जोड दिनु पर्यो प्रभु, मैले श्रीमतीका गहना राखेर हजुरको सबै पैसा तिरिसकेँ भनेपछि पैसा तिर 5000 भनेर अर्को 5000 तिरेर अनिखेर बिजुली बेच्न खोलिदिन्छन्। त्यो यसो स्विच अन गर्नलाई 5000 रुपियाँ अर्को तिर्नुपर्छ।
स्थिति यो छ।
स्थिति यो छ। त्यसैले मैले त कसै कसैलाई लाग्न सक्छ यो कुलमानको विरोधी रहेछ, यो अर्को को के खरेलजीको विरोधी रहेछ।
रमेश खरेल
मलाई त्यो कसैको विरोधसँग मलाई मतलबै छैन, मलाई न्यायसँग, मेरो कन्सर्न न्यायसँग छ।
यहाँ मान्छेले बुझ्दाखेरि कुलमान घिसिङको विरोध गरेर रमेश खरेलको समर्थन गर्यो कि भन्ने लाग्ला, त्यसो पनि होइन। तपाईँ त रमेश खरेलको बारेमा पनि अख्तियारमा उजुरी हाल्न पऱ्यो भन्ने मान्छे होइन डाक्टर साहब?
एकदम एक्ज्याक्टली। हाल्नुहोस् साथीहरू हाल्नुहोस्। म आज आग्रह गर्छु वकिल साहेबहरूले जसले यो भिडियो हेर्नुहुन्छ, एक्ज्याक्टली त्यो
उनले पनि भनेका छन् मसँग 50 करोडको सम्पत्ति छ भनेका छन्। कसरी भयो एउटा पुलिसको प्रहरी जवानबाट छिरेर चाहिँ डिआइजीसम्म भएको मान्छेको 50 करोडको सम्पत्ति कसरी आयो?
एक्ज्याक्टली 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 एकदमै उनी कस्टडीमा जानै पर्छ।
मिस्टर रमेश खरेल, उनले पनि जवाफ दिनु पऱ्यो यसको, होइन?
उनी दायाँ बायाँ कुरो छैन।
दायाँ कुरा छैन।
उनको 50 करोडको कमाउने हैसियत के हो? उनको पिताश्रीले दिया भए त ठिकै हो, उनको पिताश्रीले उनलाई 50 करोडको सम्पत्ति दिया रहेछ भने त ठिकै हो, होइन? हामीले त्यसमा भन्ने कुरो केही छैन। तर उनको कमाइले उनले 3 जन्म डिआइजी हुँदाखेरि नि 50 करोडको आम्दानी हुँदैन।
डाक्टर गोपीलाल न्यौपाने भने पछाडि अब अर्थशास्त्रमा पिएचडी, अर्थविद डाक्टर। अब हामीलाई त लाग्थ्यो पढे लेखेका मान्छेहरू एकदम राम्रो हुन्छन्, अझ अर्थशास्त्रीहरू भनेको त धेरै खतरा हुन्छन्, अझ विदेशै पढेर आएका मान्छेहरू त अझै खतरा हुन्छन्, अझ विश्व ब्याङ्कमै पढेर आएका मान्छेहरू त अझै खतरा हुन्छन्, ओहो हाम्रो देशले कस्ता कस्ता मान्छे जन्मायो भनेर गौरव गर्थ्यो। अब त स्वर्णिम वाग्लेको कुरा गरेँ मैले, हजुर जस्तै अर्थशास्त्री उहाँ पनि डाक्टर स्वर्णिम वाग्ले विश्व ब्याङ्कको सिनियर अफिसर भएर आउनुभयो। तर यो देश त अब मोन्रो डक्ट्रिन स्टाइलमा लानु पर्यो, इन्डियालाई बुझाउनु पर्यो एक किसिमले भन्न पो थाल्नुभयो त गाँठे। अब यो धेरै पढे लेखेका मान्छे हुनु चाहिँ हाम्रो देशको लागि अभिशाप भयो कि के हो? एउटा साधारण मान्छेले त बेच्दैन, यस्तो कुरा त गर्दैन।
ठिकै हो।
अब यो त डाक्टर साहब तपाईँहरूको डिग्रीमाथि पनि अलिकति हामीले चाहिँ आलोचना, अब म आलोचना के भने प्रश्न उठाउनु पर्ने बेला भयो कि कसरी हेर्ने अब यसलाई?
अब यस्तो छ हेर्नुहोस्, यो देशलाई अप्ठ्यारो पारेको टाठाबाठालै हो र त्यो टाठाबाठालाई सपोर्ट गर्ने त्यो झुप्रोमा बस्ने बेरोजगार युवा, त्यो झुप्रे होइन, गरिब तन्नम जो छ त्यसले त्यो सुकिला टाठाबाठालाई समर्थन गरिरह्यो। समस्या यहाँ सबैतिर छ। र म भन्छु सिंहदरबारमा बसेर जो देशको हानि जतिले गर्छन् ती सबै पढेकै छन्, देशमा पढेका छन्, विदेशमा पढेका छन्, होइन? यो सिद्धान्तले गर्ने कुरो हो। हानि र फाइदा गर्ने चाहिँ सिद्धान्तले गर्ने हो, होइन? आज जनतालाई हामीले डेलिभरी दिन सकेनौँ, आज लोकतन्त्रको फ्रुट्स जनतालाई दिन सकेनौँ। त्यसको पछाडि त दिन नसक्नुको पछाडि त थुप्रै नेपाली काङ्ग्रेसले दिन सकेन, नेकपा एमाले दिन सकेन, नेकपा माओवादीले दिन सकेन, उहाँहरू सत्तामा बसेर दिन सक्नु भएन भने हो हामीले। तर यसको पछाडि किन दिन सकेनौँ हामीले भनेर त कसैले विश्लेषण त गर्दैन नि त। केपीजीको पछाडि एउटा ठुलो पिएचडी गरेको झुन्ड छ कि छैन? छ है।
सबैको पछाडि छ
शेरबहादुरजीको पछाडि ठुलो झुन्ड छ पिएचडी गरेका मान्छेहरूको। उनले त कहिले शेरबहादुर दाईलाई भनेनन् नि त, दाई हामीले सकेनौँ, भाउजू हामीले सकेनौँ त कसैले भनेन नि त। केपीजी के अरे प्रचण्डजीको पछाडि यत्रै ठुलो झुन्ड छ, अहिले अर्को झुन्ड छ, रविजीको पछाडि पनि अर्को झुन्ड लागेकै छ त। पिएचडी गरेका मान्छेहरू छन् नि, देशबाट गरेका छन्, विदेशबाट गरेका छन्। त्यसैले उनको डिग्रीमाथि क्वेसन होइन, होइन, उनको पोभर्टी इन थिङ्किङ, दिमाग कति गरिब छ, त्यो गरिब फिलोसफी बोकेर हिँडेपछि मान्छे यस्तै गरिब हुन्छ, यस्तै दरिद्र हुन्छ।
भने हाम्रो देश विकास गर्नुको लागि एउटा कुनै एउटा अमुक देशको दादागिरी स्वीकारे पछाडि मात्र यो देश समृद्ध हुन्छ हो। तपाईँहरूले पढेको अर्थशास्त्रमा हाम्रो देश आफ्नै हिसाबमा स्वावलम्बी ढङ्गले स्वाभिमानपूर्वक विकास हुनसक्छ भन्ने कुरा पढाइ भएन तपाईँहरूले पढेको अर्थशास्त्रमा? मैले तपाईँलाई पनि सोधेको यो कुरा स्वर्णिम वाग्लेलाई माध्यम बनाएर।
होइन, मैले मैले
तपाईँहरूले देख्नुहुन्न डाक्टर साहब यो देश छुट्टै ढङ्गले विकास हुन्छ भन्ने थाहा छैन, अर्को देशको दादागिरी स्वीकार्नु पर्यो, उसको हस्तक्षेपलाई निमन्त्रणा गरेर मात्र हो हाम्रो देश समृद्ध हुने, अरू खाका छैन।
मैले मैले मुन्रो डक्ट्रिनको कुरो तपाईँले जो उठाउनु भएको छ,
हो हो।
मुन्रो डक्ट्रिन चाहिँ अमेरिकाको एकजना कुनै राष्ट्रपतिले युरोपियनहरूलाई च्यालेन्ज गर्नलाई, अमेरिका पनि छ है अब आयो है भनेर देखाउनको लागि त्यो एउटा डक्ट्रिन उनले तयार गरेर उनले के भने भने अमेरिकाजमा भनेको उत्तर अमेरिका र दक्षिण अमेरिकामा अब युरोपियनहरू नआऊ है, तिमीहरूको कलोनी अब बन्दैन, यहाँ चाहिँ म छु, यति यो क्षेत्र चाहिँ मेरो हो भनेर भने हो त्यो, होइन। त्यही अनुरूप विभिन्न देशमा युरोपियनहरू त्यहाँबाट लखेटिए र त्यसको हैकम चाहिँ अमेरिकाले लिएको हो। र आज उत्तर अमेरिका र दक्षिण अमेरिका अब कतिपय देशहरू होइन, अब जस्तै भेनेजुएला जस्ता देशहरू पनि होइन ल्याटिन अमेरिकामा छन्, तिनले चाहिँ अब अमेरिकाको विरोध गर्छन् र केही देशहरू अमेरिकाका समर्थक पनि छन्, उत्तर अमेरिकामा पनि छन्, दक्षिण अमेरिकामा पनि छन्। अमेरिकाज यो उत्तर र दक्षिण दुईटा अमेरिकामा चाहिँ तिमी नआऊ भनेर युरोपियनहरूलाई च्यालेन्ज गरेको हो। खास गरिकन फ्रेन्च एक्सपेन्सनिजम, विस्तारवादीहरू होइन, युरोपका विस्तारवादीहरू भनौँ न होइन, त्यो टर्किस होस् अथवा फ्रेन्च होस् अथवा जर्मन होस् अथवा इटली होस् होइन, यिनीहरूको कलोनीबाट मुक्त गराउनको लागि र त्यहाँ चाहिँ तिमी नजाऊ है, अब त्यो मेरो हो, त्यो क्षेत्र मेरो हो भन्नलाई होइन, मुन्रो भन्ने कुनै एउटा राष्ट्रपतिले मुन्रो डक्ट्रिन भनेर त्यो एउटा तयार गरे हुन्। त्यो शुद्ध अमेरिकाको लागि तयार गरिएको डक्ट्रिन हो। तर अब डाक्टर साहबले कुन सन्दर्भमा, स्वर्णिम डाक्टर साहबले कुन सन्दर्भमा उहाँले भन्नुभयो, मलाई के लाग्छ भने यदि त्यही डक्ट्रिन चाहिँ नेपालले त्यो बुझिदिनुपर्छ, पावरफुल राष्ट्रहरूको कुरो हामीले त्यो पनि बुझिदिनुपर्छ भनेर
त्यसलाई उहाँले एक खालको उ गर्नुभएको त्यो खालको उदाहरण दिँदै इन्डिया चाहिँ त्यो तत्कालीन अवस्थामा अमेरिकाले जसरी मोन्रो डक्ट्रिनका माध्यमबाट वरिपरिका देशहरूमा आफ्नो प्रभुत्व कायम गरेर अगाडि बढ्यो, दक्षिण एसियाको राइजिङ पावर इन्डिया हो र उसको कुरालाई चाहिँ त्यसै गरी हामीले बुझिदिनु पर्यो, उसका इन्ट्रेस्टहरूलाई मानिदिनु पर्यो, हामीले चाहिँ छुट्टै यहाँ चाहिँ र नेसनलिजम देखाउने होइन भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभयो। त्यो कुरा ठिकै हो कि के हो?
त्यो अमेरिकी राष्ट्रपतिले अमेरिकाको लागि, शुद्ध अमेरिकाको लागि प्रड्युस गरेको डक्ट्रिन थियो। त्यो डक्ट्रिनले युरोपियनहरूलाई रोक्थ्यो होइन। तर त्यही डक्ट्रिन भारत र नेपालको सन्दर्भमा भारत चाहिँ राइजिङ पावर हो, त्यसैले त्यो उसको स्पिरिटलाई हामीले बुझ्नुपर्छ र हामीले उसलाई समर्थन गर्नुपर्छ, उसको एकाधिकारलाई हामीले समर्थन गर्नुपर्छ भन्ने किसिमको जुन कुरो छ, यो अत्यन्तै गैर intellectual, non academic, unprofessional comment हो यो। नेपाल र भारतको सम्बन्ध त्यस्तो छँदै छैन। र म तपाईँलाई एउटा साँचो कुरो चाहिँ के भन्छु भने पहिलाको जस्तो मुन्रो डक्ट्रिनले मुन्रोको पालामा जसरी सोझै सैनिक इन्भेन्सन हुन्थ्यो त्यो अहिले गर्नु पर्दैन। त्यतिखेर सैनिकहरूले सैनिक नै त्यहाँ जान्थे र देश क्याप्चर गर्ने चलन थियो त्यतिखेर। अहिले त्यस्तो छैन, अहिले त बजार क्याप्चर गर्ने हो। भारतले नेपालको बजार क्याप्चर गरेकै छ नि होइन। अहिले त एकाधिकार तपाईँको 20 खर्बको आयात हुँदाखेरि, 20 खर्बको आयात हुँदाखेरि 16 खर्ब जति त भारतबाटै आयात हुन्छ नि, बाँकीबाट 4 खर्ब बाँकीबाट आउने हो। भनेपछि अहिले पनि भारतको एकाधिकार त छँदैछ, तर मुन्रो डक्ट्रिनले चाहिँ तपाईँ सैनिक हस्तक्षेपलाई प्रमोट गर्छ, सैनिक हस्तक्षेप नै गर्छु भन्ने हो मुन्रोले चाहिँ।
ए मुन्रो डक्ट्रिनले सैनिक हस्तक्षेपलाई निमन्त्रणा गर्छ, त्यो भनेको सैनिक हस्तक्षेपको डक्ट्रिन हो त्यो।
त्यो चाहिँ त्यो सैनिक हस्तक्षेपको डक्ट्रिन हो।
उनले त्यसको उदाहरण दिएर यहाँ भनेका छन्। र स्वर्णिम वाग्ले तिनै मान्छे हुन् जसले नेपालमा सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर एडभोकेसी गरे।
एक्ज्याक्टली, त्यसैले उहाँ
यो त इन्टर रिलेटेड होला नि डाक्टर साहब, काहीँ न काहीँ कुरा।
एकदमै एकदमै यता
एकातिर संसदमा सैनिकको सङ्ख्या घटाउनु पर्यो भन्ने, अनि मोन्ट्रो डक्ट्रिनलाई उदाहरण दिएर यहाँ चाहिँ इन्डियाको प्रभुत्व स्वीकार गरेर हामी अगाडि बढ्नु पऱ्यो, अनि मात्रै यहाँ ठुला कुरा गरेर राष्ट्रवादी पल्टेर हुँदैन भन्ने कुरा यो के सम्यक मात्र हुन्छ र डाक्टर साहब? यो के हो डाक्टर साहब? यहाँभित्र त ठुलो
होइन, उहाँले यसको त स्पष्टीकरण दिनैपर्छ। मैले म
होइन स्पष्टीकरण के दिनुहुन्छ? उहाँ आफू जतिको विद्वान पढे लेखेको जाने बुझेको अरू मान्छे दोस्रो छ नै भन्ठान्नुहुन्न, अनि कसलाई दिने?
त्यो त आम नागरिकले
अरूलाई त उहाँले भन्नुभयो नि संसदबाट अज्ञानी अनपढ अबुझहरू, ए नाम पनि मोन्रो डक्ट्रिन नामसँग उच्चारण पनि गर्न नसक्नेहरू गुगल हेरेर चाहिँ विद्वान पल्टिराखेका छन् भनेर चाहिँ बोल्नुभयो नि अस्ति भर्खरै संसदमा। उहाँले स्वर्णिम वाग्लेले स्पष्टीकरण दिन लायकको मान्छे को छ डाक्टर साहब यो देशमा? उहाँभन्दा ठुलो त मान्छे छैन नि, होइन र?
त्यसो अब उहाँलाई पनि भगवानै भनौँ न त, होइन?
उहाँले त्यही भन्नुभयो।
उहाँ भगवान्ले पनि उत्तर त दिनुपर्छ त, होइन? स्वर्णिम भगवान्ले पनि उत्तर त दिनैपर्छ, दिनैपर्छ नदिकन, किनकि यो त इतिहासमा दर्ज भइसकेको कुरा हो, होइन? एकचोटि मान्छेमा मुन्रो डक्ट्रिन यो असान्दर्भिक कुरो डाक्टर साहबले, स्वर्णिम डाक्टर साहबले लिएर आउनुभयो, यो सन्दर्भै मिल्दैन। नेपाल र भारतको केसमा यो सन्दर्भै मिल्दैन। यो सन्दर्भ नमिल्ने कुरो उहाँले जुन लिएर आउनुभयो र राष्ट्रको आम नागरिकको जुन जुन फिलिङमाथि प्ले गर्न खोज्नु भएको छ, त्यो एकदम उहाँले गलत गर्नुभयो। उहाँले उत्तर दिनैपर्छ, उहाँ भगवान नै भए उत्तर दिनुपर्छ।
डाक्टर साहब होइन, उहाँ भगवान नै भयो भने उत्तर दिनुपर्छ एउटा कुरा। अनि यो कुराको उत्तर चाहिँ उहाँ भगवान्ले मात्र दिनुपर्छ कि उहाँको भगवान्ले पनि दिनुपर्छ? किन भगवान्हरू धेरै छन् नि त्यो पार्टीमा। यो प्रश्न स्वर्णिम वाग्लेको सन्दर्भमा मात्र लागू भएन, यो कुराको सिङ्गो ओनरसिप त राष्ट्रिय स्वतन्त्र पार्टीले लियो।
एक्ज्याक्टली हो, हो,
उनी बोल्दाखेरि ड्याम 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 ताली ठोक्ने मान्छेको अग्रपङ्क्तिमा अर्का भगवान् रवि लामिछाने थिए भने पछाडि यो जवाफ 33 कोटी भगवान्हरू जे छन् 21 कोटी लासोपाका उनीहरूले दिनुपर्छ कि पर्दैन?
एक्ज्याक्टली होइन।
प्रश्न स्वर्णिमसँग छैन यो विषय। अब
महादेवले पनि दिनुपर्छ। हामी महादेवलाई पनि त भन्छौँ नि, महादेव तिमीले के गरे भनेर हामीलाई पेन भएपछि त भन्छौँ नि त भगवान्लाई पनि, के गरे भगवान् यो भनेर।
रवि लामिछानेश्वर महादेवले पनि दिनु पर्यो यसको जवाफ, होइन?
हो, दिनु पर्यो, सबैले उत्तर दिनुपर्छ, जनताका प्रत्येक प्रश्नको उत्तर दिनुपर्छ। राजनीति गर्ने हो भने म तपाईँलाई भन्छु,
त्यसै जनताले प्रश्न सोध्नु पर्यो। रवि स्वर्णिम वाग्लेले भनेको मनरो डक्ट्रिनवाला फिलोसोफी चाहिँ त्यो उनको वैयक्तिक विषय हो कि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति हो?
एक्ज्याक्टली
परराष्ट्र नीति त्यही हो तिमीहरूको? प्रश्न गर्नु पर्यो होइन?
हो, एकदम एकदम एकदम।
अब जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीले दिनु पर्यो, रवि लामिछानेले दिनु पर्यो, होइन डाक्टर साहब?
तिनका हो हो हो, त्यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, उहाँ त्यो पार्टीका कार्यकर्ताहरू होइन, मुन्रो डक्ट्रिनले त सैनिक हस्तक्षेप निम्त्याउने, त्यो सैनिक हस्तक्षेपकै लागि गरेको हो त्यो मुन्रो डक्ट्रिन भनेको।
के हो?
भारत र नेपालको सन्दर्भमा त्यो उहाँले किन भन्नुभयो, यसले नेपालको हित हुन्छ कि अहित हुन्छ, आम नेपालीहरूको भावनामा उहाँले के गर्न खोज्नु भएको, के बुझ्नुभयो नेपालको बारेमा, त्यो कुरो त तिनका साथीहरूले पनि सोध्नु पर्यो होइन, उहाँको त्यहाँको चेयरम्यान अध्यक्षजीले पनि सोध्नु पर्यो र त्यहाँका कार्यकर्ताले पनि सोध्नु पर्यो। खालि अब यहाँ के छ भने भगवान नै बनाउँछन् साथीहरूले, आफ्ना मान्छेलाई ताली नै पिटाउने हो, यहाँ त त्यो पो छ त।
फेरि उनीहरू फेरि प्रश्नभन्दा माथि हुन्छन्, आलोचनाभन्दा माथि हुन्छन्, खबरदारीभन्दा माथि हुन्छन्, जवाबदेहिताभन्दा माथि हुन्छन्, उनीहरूले गर्नुपर्ने उत्तरदायित्वभन्दा माथि हुन्छन् उनीहरू।
एकदमै हो, एक्ज्याक्टली
अनि र त भगवान् हुन्छन् हो,
हो हो, त्यसैले त भगवान भयो नि। भगवान्लाई प्रश्न उत्तर दिनु पर्दैन, उनलाई त यसो तथास्तु भनेर टिको लगाइदिने हो, उल्टै पैसा लिने हो, आरती गर्ने हो।
आरती गर्ने हो, भजन गर्ने हो, भगवान्लाई मनपर्ने कुराहरू त आरती, भजन, कीर्तन, स्तुति हो।
एकदम एकदमै
जसले त्यहाँ गऱ्यो त्यहाँ हरर सुगन्धित फुलहरू धुपद्वार गरेदेखि त्यो ठिक हुन्छ, तर जसले प्रश्न गर्छ त्यहाँ फेरि एकदमै खेर गइहाल्छ होइन डाक्टर साहब?
त्यहाँ एक्जिस्ट हुँदैन, ऊ लखेटिनुपर्छ, सके मारिन्छ, नभए लखेटिन्छ, ज्यान जोगाउन कतै भाग्नुपर्छ।
डाक्टर साहबले अघि भन्नुभयो नि यो चाहिँ प्रोपर्टी अफ थिङ्किङ, यो सोचाइको गरिबी हो डाक्टर साहब।
एकदमै
मान्छे हेर्दाखेरि ओहो पिएचडी धारी छ, फलानु युनिभर्सिटीबाट, विदेशबाट, यहाँबाट त्यो गर्यो भने पनि उसको वैचारिक दरिद्रतालाई चाहिँ उसको त्यो डिग्रीले कभर गर्न सक्दैन।
सक्दैन
के भन्नुभयो डाक्टर साहब? सोचाइको गरिबी, वैचारिक दरिद्रता, सोचाइको गरिबी भने के हो डाक्टर साहब?
एकदम।
जुन कुरा हजुरले आज गर्नुभयो के हो त्यो भने?
हेर्नुहोस् हेर्नुहोस्, यो जब मान्छे हेर्नुहोस्, समाज ट्रान्सफर्मेसन रूपान्तरण चाहिँ विचारले हुने हो, थटले हुने हो। ट्रान्सफर्मेसन चाहिँ थटले गर्ने हो।
तर साथीहरू, यो ट्रान्सफर्मेसन नेपालमा किन भएन त भन्दाखेरि हाम्रो सोसल इकोनोमिक ट्रान्सफर्मेसन हामीले जुन डिजायर गरेका छौँ, दुनियाँको देखेर यस्तै भइदिए हुन्थ्यो भनेर जुन हामी कल्पना गर्छौँ, त्यो ट्रान्सफर्मेसन नेपालमा किन भएन त भन्दाखेरि नेपालको ट्रान्सफर्मेसन गर्छु भनेर जुन राजनीतिक शक्तिहरू उदाएका छन् ती सबै विचारका दरिद्र विचार बोकेका साथीहरू हुन्। चिन्तनमा दरिद्रता। तपाईँ यहाँबाट पोखरा जान्छु भनेर हिँड्नुभयो भने पो पोखरा पुगिन्छ त। पोखरा जान्छु भन्ने तर कालिम्पोङतिर हिँडेर त पुगिँदैन नि त, कालिम्पोङ नै पुगिन्छ नि। त्यसैले हामीले जुन विचार, जुन उद्देश्यका साथ हामीले जुन पोलिटिकल ट्रान्सफर्मेसन गऱ्यौँ, त्यो ट्रान्सफर्मेसनमा पिपुलको इकोनोमिक ट्रान्सफर्मेसन हुन सकेन, सोसल ट्रान्सफर्मेसन हुन सकेन। किन हुन सकेन त भन्दाखेरि नेतृत्व गर्ने जुन ड्राइभिङ सिटमा बसेका साथीहरू छन् ती विचारका दरिद्र चिन्तन बोकेका, अत्यन्तै गरिब चिन्तन बोकेका साथीहरू हुन्। र चिन्तनले गरिब भएको मान्छे तपाईँ सुनै सुनले लगाउनुहोस्, त्यसले सुनकै कचौरामा भिकै माग्ने हो,
वाउ, कडा डायलग आयो त डाक्टर साहब। चिन्तनले गरिब भएको मान्छे सुनै सुनले पुरिए पनि उनले सुनको कचौरामा माग्ने चाहिँ भिकै हो।
भिकै हो।
खतरा डायलग दिनुभयो डाक्टर साहब। अहिले त्यस्तै देखियो होइन डाक्टर साहब?
एकदम।
एकातिरबाट हेर्दा यस्तो उस्तो उस्तो, तर वैचारिक दरिद्रता, चिन्तनको दरिद्रता चाहिँ त्यही सुनको कचौरामा भिख माग्ने जस्तै देखियो।
एकदमै।
त अघि भन्नु नि, यो देश बर्बाद बनाएको टाठाबाठाहरूले नै अथवा टाठाबाठा हुँ भन्नेहरूले नै, पढे लेखेका भन्नेहरूले नै, देश देशावर गरेका छौँ भन्नेहरूले नै हो नि होइन यो देश बर्बाद बनाएको अहिलेसम्म।
एकदमै हो, एकदमै एकदम।
त्यो झुपडीमा बस्ने एउटा सामान्य गरिबले हो यो देश बर्बाद बनाएको कि उसको सब उसले कसरी हो?
उसले पनि हो, उसको अज्ञानता,
उसको अज्ञानतालाई त उनीहरूले मसला बनाए, उनलाई त ज्ञानी बन्नै दिएनन् नि।
उसको अज्ञानताबाट एक्ज्याक्टली उनको अज्ञानताबाट यिनीहरूले फाइदा लिइरहे र उसले कहिल्यै सिक्नै चाहेन, नलेज लिनै चाहेन, उसको समस्या त्यो हो। र उनले पटक पटक त्यही मान्छेलाई रेपुटेसन, तपाईँ परिणाम फरक खोज्नुहुन्छ भने तपाईँको एक्टिभिटी पनि त फरक हुनु पर्यो नि। त्यही रेपिटेडली परिणाम आइसकेपछि त एक्टिभिटी मैले बदल्नु पर्यो, मेरो विचार मेरो व्यवहार बदल्नु पर्यो भनेर त जनताले पनि त भन्नु पर्यो नि, आम नागरिकले पनि त भन्नु पर्यो नि। विचार र व्यवहार चाहिँ त्यही गर्ने, परिणाम फरक खोजेर आउँछ र कुरो त्यो हो।
उनीहरूको गल्ती चाहिँ खालि त्यति मात्रै, उनीहरूको गरिबी, उनीहरूको चिज चाहिँ टाठाबाठाहरूको मसला बनिराख्यो नि त डाक्टर साहब। सत्तामा जाने भर्याङ बनिराख्यो, त्यही चिजलाई सबै मान्छे धनी भयो भने त अनि कसलाई धनी बनाउनु भनेर चुनाव जित्नु त चाहियो नि, चुनाव जित्ने एजेन्डा पनि।
एकदमै हो।
खालि यति मात्र सन्दर्भ रह्यो।